पछि खाउँला, त्यो पनि दिएन।
पनि दिएन। अब त्यो नदिकन कसरी खाने भन्ने पनि रिस्क भइदियो, सबैतिर रिस्क भइदियो नि, सबैतिर।
अब त्यो नदिकन कसरी खाने भन्ने पनि रिस्क भइदियो। सबै।
ए
कसैसँग 20-30 हजार कित्ता छ मान्नुहोस्, किनभने मैले त्यहाँ 20-30 हजार कित्ता हेरिरहेको थिएँ होइन, घरि 20 भइदिन्छ, घरि 15 भइदिन्छ, घरि 5 भइदिन्छ, घरि 30 भइदिन्छ, वाक्क दिक्क लागेपछि होइन
हजुर दाइ।
त्यो मैले वेट गरेँ गरेँ गरेँ, त्यसपछि 71मै बाई राखेँ, 72मा बाई राखेँ होइन, त्यसमा दिए 5 मिनट थियो, दिएको भए त फ्लोर खाली गर्थ्यौँ, अब नदिएपछि फ्लोर कसरी खाली गर्ने, अब रिस्क भइदिन्छ।
हजुर दाइ।
खाना बित्तिकै फेरि गएर 1080-90मा बस्दियो भने घाँडो भइदिन्छ होइन, त्यो एउटा रिस्क थियो कि आज।
हजुर हजुर दाइ। ठिक छ दाइ, एक दिन अब यिनीहरूले कति दिनसम्म दुःख दिँदो रहेछ हेरौँला नि दाइ होइन।
यही त भने 88 पनि मेरै हो भन्ने साथीहरूलाई छ भने त्यो साथीहरूले भोलि फालिहाल्नुहोस् है, जो जो साथीलाई त्यस्तो छ है साथीहरू।
सबै दिपेन्द्र दाइकै हो।
जति सेलिङ छ नि सबै मेरो है, पुरै सिद्धियो।
जति बाइङ छ सबै बाहिरको मान्छेको होइन दाइ।
बाइङ मेरो छैन कुनै पनि, 72बाट पनि जुन बाइङ छ त्यो अरूको हो होइन। सेलिङ जुन ब्रोकरको हेर्नुहुन्छ सबै मेरो, 88, 72, अरू कुन कुन छ एकछिन हेर्छु है, म भनिदिन्छु कुन कुनबाट आज सेलिङ गरेको म बताउँछु है साथीहरूलाई। सेयर है, यो हेर्नुहोस् है, यो यहाँ यो एपबाट हेरिरहेको छु। 88बाट आज मैले 22,000 बेचेँ, 72बाट 14, 46बाट 6, 11बाट 1000, 34बाट 2000, 45बाट 1000, अरू देखाएन, पाँचवटा देखायो, रोको रोको रोको, पाँचवटा पछि पनि छ। त्यसपछि मैले कहाँ पठाएँ, 45बाट 65बाट, तपाईँहरू झ्याप झ्यापै होइन, त्यसलाई जो जोसँग छ माल बेचिहाल्नुहोस् है,
रस्तेका माल सस्तैमा होइन दाइ।
जस्तै उहाँ सबै सबै मेरो झ्याप झ्यापै फालिदिँदा हुन्छ।
ल साथीहरू क्वेसन राखौँ है, को कोलाई के के क्वेसन छ।
दाजु नमस्कार।
नमस्कार हजुर,
हजुरलाई जोशीमा कहिले देख्न पाइन्छ दाजु?
6 महिनापछि
ए अलिकति त्यता अड्डिरहेको थियौँ, त्यो भएर अलिकति जान्न मन लागेर। हस् हस् हस्।
यो ब्लड प्रेसरको यो।
हेलो।
हेलो,
सर, एउटा एनएफएस जस्तो कम्पनी कुन चाहिँ होला? सिआरबिएल हुने हो कि जिआरडिएल हुने हो, के भनिदिनु पर्यो थोरै।
एनएफएस जस्तो किन एनएफएस भन्दा एनएफएसलाई धेरै पछाडि छोडिसक्यो सिआरबिएलले होइन।
एनएफएसलाई त छोडिसक्यो, तर अब सिआरबिएल नै अगाडिको लङ टर्ममा हेर्दा हुन्छ कि मसँग जिआरडिबिएल 3000 किता थियो, अब जिआरडिबिएल नै राखौँ कि सिफ्ट गरौँ भन्ने कुरा हो।
अब हेर्नुहोस्, हामी एज ए इन्भेस्टर म जसरी हेर्छु, जुनमा तपाईँको सेलिङ हुन्न त्यसैमा सर्किट लगाउन म तयार रहन्छु। मसँग 4वटा स्टक छन्, 4वटा त्यो छन्। अब आज सिआरबिएलमा थिएन, सिआरबिएलमा लगाइदिएँ, भोलि जिआरडिबिएलमा भएन जिआरडिबिएलमा लगाइदिन्छु, पर्सि
तर मेरो त जिआरडिबिएल मैले किता सबै प्लेजमा राखिदिएको छु, हजुरले बढाउनुहुन्छ भनेर विश्वास छ, अब कहिले बढाउनुहुन्छ भन्ने कुरा हो।
होइन। अब मैले भने नि बढाउन त बिस्तारै बढी नै रहेछ। अब जुनमा बढी एग्रेसिभली लाग्छौँ त्योमा बढी मान्छेहरूले खुट्टा तान्दो रहेछ भन्ने जस्तो देखियो कि होइन। जुनमा बरु एग्रेसिभ छैनौँ त्यसमा चाहिँ मजाले बढाउन सकेका छौँ कि त्यस्तो देखिरहेको छु।
त्यो पनि हो, खुट्टा तान्ने मान्छे धेरै हुन्छ सर।
जुनमा एग्रेसिभ छौँ त्यसमा बढी खुट्टा तानिरहेछन्, जुनमा प्यासिभ छौँ त्यो बिस्तारै बढेको बढेछ कि।
त्यसो भए जिआरडिबीलाई प्लेज गरेर सब फन्ड चाहिँ सिआरबिएलमा हाल्दा चाहिँ के होला हजुरले केही हुन्छ होइन?
मेरो लागि मैले भने नि, मेरो लागि त 10,000को स्क्रिप्टै सिआरबिएल छ।
ए मतलब नेक्स्ट एनएफएस भन्दा पनि राम्रो चाहिँ सिआरबिएल होला जस्तो लागिरहेको छ यसपालिको बुलमा।
अब राम्रो हुन्छ हुँदैन भन्दा पनि होइन, आफ्नो टार्गेट लिएर हिँडिन्छ। अब त्यसपछि जब समय आउँछ तब किनभने सिआरबिएल र एसएपिडिबिएलले राइट एनाउन्स गर्न बाँकी छ आफ्नो एजिएममा। त्यो एजिएममा तपाईँको पक्कै पनि यिनीहरूको 250 करोड पुर्याउनु पर्ने छ। 250 करोड पुर्याउने हो भने 1:4 चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई, राइट।
अनि सर ओभरअल मार्केटप्रति के भन्न चाहनुहुन्छ केही?
सो म त पोजिटिभ नै छु। अब सबैले आफ्नो स्क्रिप्ट चलाइदिए हुन्छ। सेलर कुनै पनि जुन पनि स्क्रिप्टमा हुनुहुन्छ तपाईँहरू, सेल नराखिदिए हुन्थ्यो होइन। बजारलाई अलिकति अलिकति सास फेर्ने मौका दिनुहोस् होइन। यो जुन तरिकाले हामी एज ए इन्भेस्टर यो हारालुस जुन चलिरहेछ नि बजारमा, यसले गर्दा बिग्रेको हो कि एक्चुअलमा।
हो सर, सबैलाई प्रफिट चाहिँ एकै हप्ताभित्रमा चाहिने हो, त्यही भएर पनि मार्केट यस्तो भएको हो। 72 घन्टेले गर्दा पनि यस्तो भएको हो भन्न देखिन्छ नि त मार्केट।
72 घन्टेले पनि गर्दा, इन्भेस्टरले पनि गर्दा। तपाईँले आज हेर्नुहोस् नि, मैले एकचोटि सिन्धु फ्लोर खाली गर्दा 15,000 सेलर आइदिए होइन। अब भन्छौँ हामी होइन होइन हामी सँगै छौँ, बेच्छन् सबैले, मेरो बेच्ने अधिकार छैन, अरू सबैको बेच्ने अधिकार चाहिँ छ। मैले त्यो चाहिँ महसुस गरेको छु।
हो सर, त्यो त सही हो। अनि सर हजुरसँग भेट्न धेरै मन थियो, अनि छुट्टीको दिन चाहिँ कतै मिल्ला कि? अनि यता त हाम्रो अफिस नै हुन्छ, अब अफिसमा काम गर्ने मान्छेलाई त गाह्रै छ हजुरसँग भेट्नलाई।
के को अफिसमा हुनुहुन्छ हजुर?
म त यता इन्जिनियरिङतिरको हो।
इन्जिनियरतिरको हुन्छ हजुर, आउनुहोस् न।
हजुर।
अहिले हाम्रो स्मार्ट दाईमा पनि हामीलाई इन्जिनियरहरू चाहिएको छ।
ठिक छ सर, म कुनै दिन टाइम मिलाएर यसो भेट्न आउँछु।
हस् हजुर, हुन्छ।
हस् त सर।
अरू साथीहरू?
जीवन दाई नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर। हजुर,
ए अहिलेको अवस्थामा चाहिँ अब 10-20 लाख रुपियाँ सानो एमाउन्ट लगानी गर्नलाई चाहिँ लङ टर्मको लागि मलाई सजेस्ट गरिदिनु दुई तिनवटा कम्पनी, दुई तिनवटा स्टक।
अल्ट्रा लो क्यापमा चारवटामा छौँ, स्पष्ट छ होइन। र के भन्ने उल्टै अब त मलाई के लाग्न थाल्यो भने जुनलाई बढाउनु छ त्यसको नाम नभन्ने र जुनलाई बढाउनु छैन त्यसको नाम भन्दा चाहिँ बढी सजिलो हुन्छ सोसियल मिडियामा जस्तो लाग्न थाल्यो कि अलिकति होइन। त्यो अब चारवटा छन्, अब तपाईँलाई जुन त्यसमध्ये जुन मनपर्छ त्यही किन्नुहोस् हजुर, त्यति भने मैले
हस् हस्।
है।
दाजु नमस्कार।
नमस्कार हजुर।
आज आइपिएल हेर्नु भएको छैन दाजु?
चलिरहेछ आइपिएल 24मा एक 2.3 बल्समा
हिजो 14 वर्षको ठिटोले बबाल गरिदियो है।
गरिदियो यार। 14 वर्षसम्म त हुन त मैले पनि 3 क्लासदेखि काम गर्न सुरु गरेको थिएँ, तर जे होस् मलाई त बवालै लाग्यो। 14 वर्षको ठिटोले सेन्चुरी फास्टेस्ट 35 बलमा हानिदिएछ होइन।
त्यही त, क्रिस गेल पछि सेकेन्डमा।
उसले अझै रेकर्डहरू ब्रेक गर्छ यसले,
गर्छ गर्छ, उसले गर्छ, कन्फिडेन्ट छ त्यसलाई।
अहिले धेरै टाइम छ यससँग।
दाजु एउटा कुरा नि, यो जस्तै आइपिओ लिस्टेड हुन्छ, कारोबारमा आउँछ नि होइन, यसमा हामीले टप त्यो 10% सर्किटमा फर्स्टमा किन राख्न सक्दैनौँ? जहिले पनि ब्रोकरले नै राखिरहेको हुन्छ, किन होला यो? जति प्रयास गर्दा जति फास्ट इन्टरनेटमा गर्दाखेरि नि हुँदो रहेछ।
त्यो ब्रोकरले गर्दा, ब्रोकरले होइन हजुर, त्यो तपाईँको वाइको सेटिङमा एक दुई खेलाडीले अलग अलग ब्रोकरबाट राख्छन्, तपाईँलाई स्पष्ट गरिदिन्छु होइन। तपाईँले जति फास्ट जति जे गरे पनि तपाईँको दोस्रो नम्बरमै हुन्छ, त्यो एउटा व्यक्तिकै त्यो बाइङ हुन्छ कि तपाईँको त्यो पुरै सेटमा मिलेको छ कि हजुरले यो बुझ्नु पर्यो। र फेरि अर्को कुरा पनि मैले साथीहरूलाई के बुझाएँ भने जिएमएलआई एउटै स्क्रिप्ट थियो जो 2500 पुग्यो, एक्लै थियो माइक्रो फाइनेन्समा, अहिले 3वटा भइसक्यो।
हजुर हजुर।
सो सप्लाई 22-22 लाख किता लिस्टेड छ, सप्लाई आउँछ है। सो अब 2500-2600 रुपियाँ सस्टेन गराउनु धेरै नै घाँडो हुन्छ। सो यदि तपाईँ सब सेयर छ भने
अझै अझै त सप्लाई आएको छैन, त्यस्तै 900 हजार किता छ होइन।
आउँछ कि सर, त्यही बुझाउनु खोजिरहेको छु। आएपछि त के भन्नु र, आउनुभन्दा अगाडि भन्नु पऱ्यो नि होइन। यो सप्लाई ट्रिगर हुनभन्दा अगाडि नै अब साथीहरूले यदि बेचेर निस्किनु भयो भने साथीहरूलाई भए मैले जिएमएलआईको लागि भनिरहेको छु कि अब, किनभने यिनीहरू 1500 भन्दा कटाउन यिनीहरूलाई घाँडो हुन्छ। जसरी मैले बिएचएलको बारेमा भनेको थिएँ, जसरी जसरी यो माइक्रो फाइनेन्सहरू लिस्टिङ हुँदै जान्छ यिनीहरूको भाउ तल आउँदै जान्छ र एउटा समय तपाईँले हेर्नुहुन्छ 1000 रुपियाँ माथि कुनै पनि तपाईँले माइक्रो फाइनेन्स हेर्नुहुन्न, एउटा कुनै भयो भने अर्कै कुरा हो, नत्र यो पुरै सबै माइक्रो फाइनेन्स एउटै ग्रुपको छ बेसिकली।
सो त्यसैलाई बेन्चमार्क बनाउनुको लागि जिएमएलआईलाई बढाइएको छ र आउने दिनहरूमा तपाईँलाई त्यहाँ पनि मलाई लाग्छ अरू एउटालाई त थेक्यो, अरू कम्पनीहरूलाई युज गरेर अब दुइटालाई कसरी थेक्छ, इन्ट्रेस्टिङ हुन्छ यो हेर्न, मेरो लागि पनि इन्ट्रेस्टिङ हुन्छ हेर्नु है।
त्यही त दाइ, मैले एउटा सानो कुरा राखेँ ल दाइ।
हजुर हजुर भन्नुहोस्।
अस्ति हामीले 250 260तिर चाहिँ बिएचएल चाहिँ ल अब घट्छ है घट्छ भन्दा हजुरलाई कतिजनाले कुरा काट्यो नि त दाइ। अब अहिले 200कै लाइनमा हुँदाखेरि ल ल अब 200को लाइन पनि झर्ने बेला हुन थालिसक्यो दाइ।
हजुर,
ल अब अहिले 780 जना छौँ, एकचोटि कुरा फेरि बुझौँ। अब दाइले अहिले पनि जिएमएलआईहरूको बारेमा भन्नुभएको बढ्ला 5-10% फेरि बढ्ला, नछैन बढ्दैन भनेको छैन, तर अब विचार गरौँ भन्नु खोज्नु हो दाइले।
अब तपाईँहरूले बलेफी 217 रुपियाँ आइसक्यो, उत्तानोहरूले एडै गरेर सर्वसाधारणहरूलाई फसाए होइन, तर मान्छेहरूले बुझ्दैनन् कि त्यहाँ होइन। अब के भन्नु, अब बुझाउनु कति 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 बुझाउनु यार, बुझाउँदा बुझाउँदा पनि थाकिसक्यो।
यस्तो छ दाइ, अब बुझ्नेले बुझिराखन् गरिराखन् हजुरले भन्यो अनुसार, अब नबुझ्नेले चाहिँ होइन भनेर गरिराखन्, ठिकै छ दाइ। अब जसले जति बुझ्यो त्यति आफैले उ गरिराखन् नि दाइ होइन। हजुरले त अब राइट इन्फर्मेसन दिने काम गरिराख्नु भएको छ, जतिले क्याप्चर गर्यो गर्यो, अब नगर्नेलाई अब भिरमा लड्न लागेको त्यो गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन भने जस्तो हो दाइ।
सही कुरा।
हेलो, नमस्ते सर, नमस्ते।
कृष्णजी नमस्ते नमस्ते, के छ हजुर?
यो के भन्छ, यो सेयर मार्केट भनेकै एउटाले अर्कालाई फसाउने नै हो। यो अरूको कुरा नगरौँ, पाएसम्म एउटाले अर्कालाई फसाउने नै हो क्या। यहाँ फसाउने हो, उत्तानोले नि फसाउने, हामीले पनि भेटेसम्म फसाउने नै हो। यो कुरा नगरौँ, यो खेलै त्यस्तै खालको फस्ने खालको खेल रहेछ क्या होइन। एउटाले अर्कालाई फसाउने, अर्काले अर्कालाई टोपी लगाइदिने भन्ने होइन, यो कुरो हो। अब मार्केट त अब समग्र भन्न पर्दा घटेकै छ। सबै मार्केट घट्दा हाम्रो स्टक किन बढेन भन्ने कुरो त छँदै नै छैन होइन। तर सर अब भोलिको दिनहरूमा हामी त उयो पर्ख र हेरको बेला मात्र भयो कि, पर्ख र हेर मात्र के, अब त्यसमा के गर्न सकिन्छ, के गर्ने अब होइन, भोलिको दिनमा के गर्न सकिन्छ त? यसो पोजिटिभ त पोजिटिभै छौँ हामी सबै नै, के हुन सक्छ त?
यस्तो छ कि मैले फेरि भने नि, यहाँ अहिले सबैजनाले के हेरिरहेछन् भने माथिको रेटमा बेचौँ तलको रेटमा बाई गरौँ, त्यसैले बिग्रिरहेछ कि स्टक। र
सबैको त्यही त, सबैले चाहिँ अलिकति गरौँ, टोपी नै लगाइदिउँ होइन।
हो
अब खासमा अब सेलर आए भन्दा पनि अब सेलरै आएन भने पनि कुनै पनि स्टक फ्लोर त खाली भएको त कुनै पनि हुँदैन नि त। किन्ने बेच्ने प्रक्रिया त चलि नै रहन्छ नि होइन र? कि मैले गलत बुझेँ कि मेरो गलत बुझाइ पनि हुनसक्छ।
होइन, एकदम सही हो हजुर, एकदम कृष्णजी एकदम सही भन्नुभयो।